So hello, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ ज्योति मगरको तर्फबाट। सो ज्योति मगरलाई चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ एलिगेसन लगाउने गर्छन् कि ज्योति मगरको प्रोग्राम र सोचहरूमा चाहिँ मान्छेहरू ज्योति मगरको स्वर, ज्योति मगरको गीत सुन्न भन्दा पनि ज्योति मगरको बडी, ज्योति मगरको तिग्राहरू हेर्न जान्छन् भनेर भन्ने गर्छन्। एन्ड रिसेन्टली प्राइम टेलिभिजनमा चाहिँ ज्योति मगरको चाहिँ एउटा इन्टरभ्यू आउट भएको थियो र त्यहाँ चाहिँ उहाँलाई चाहिँ यही टपिकको बारेमा क्वेसन गर्दाखेरि ज्योति मगरले के भन्नुभएको छ, तपाईँले आफै हेर्न सक्नुहुन्छ।
दर्शकको रोजाइ ज्योति मगरको स्वर होइन, उसको तिघ्रा हो अथवा उसको नाङ्गो शरीर हो।
हजुर।
उसको गीत सुन्न आउँदैनन् दर्शकहरू महोत्सव अथवा स्टेजमा, उसको तिघ्रा हेर्न आउँछन् भनेर आरोप लगाउनुहुन्छ।
हजुर।
यो सही कि गलत?
सही हो भने पनि त म त यसलाई एकदम पोजिटिभली नै म यो कुरालाई एक्सेप्ट गर्छु। प्लिज तपाईँहरूलाई हुन्छ नि हेर्नु मन छ मलाई, म साँच्चीकै मेरो शरीर हेर्नु मन लागेर आउनु भएको भने पनि हुन्छ नि ठिक छ कि होइन। I'm not हुन्छ नि त्यो है मलाई त एकदम अक्वर्ड भयो, मलाई एकदम धेरै ठुलो इज्जत चाहिन्छ, मलाई त्यो छैन ममा चाहिँ होइन। इफ उहाँहरूलाई मेरो शरीरै मन पर्या हो होइन भने त त्यो पनि ठिक छ नि त होइन, बिक्या त छ नि त, त्यो पनि देशभित्रै
पैसा बाहिर गएन अघिको प्रसङ्ग।
होइन, पैसा बाहिर गएको छैन देशभित्र। उहाँहरूले पनि इफ त्यसो हेर्ने भए त गुगलहरूमा कस्तो कस्तो साइटहरू पाउँछ हेर्नलाई त ठुलो कुरा छैन। जहाँ संसार देख्ने एउटा मोबाइलमा 100 रुपियाँको डाटा लिएको भरमा संसारभरिको के छ कस्तो छ भन्ने कुराहरू हेर्न पाइन्छ होइन।
पाइन्छ।
तर ज्योति मगरलाई नै हेर्न किन मान्छे दौडिन्छ त? केही न केही कुराहरू त होला नि होइन। तिग्रा त मेरोभन्दा खत्रै राम्री राम्रीहरू मिलेको फिगरहरू होइन, ब्लास्ट हुनेवाला छ मेरो जवानी भन्दै डान्स गर्नेहरू त्यही स्टेजमा हुनुहुन्छ। भयङ्करै हेर्ने जस्तो तिग्रा छँदा पनि छैन मेरो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बेबो भ्लग्सको तर्फबाट। सो केही मान्छेहरूले चाहिँ फेमस क्रिएटर, इन्फ्लुएन्सर अथवा युट्युबरहरूलाई देखियो भने चाहिँ बिग फ्यान भन्दै जानुहुन्छ र उहाँहरूसँग चाहिँ फोटो खिच्नुहुन्छ, भिडियोहरू बनाउनुहुन्छ। बट रियालिटीमा चाहिँ केही मान्छेहरूले चाहिँ त्यो क्रिएटरलाई फलो गरेकै हुँदैनन्, बट जस्ट फोटो भिडियोहरू खिच्नको लागि चाहिँ म तपाईँको बिग फ्यान हो भन्दै जाने गर्छन्। एन्ड रिसेन्टली बेबो भ्लग्ससँग पनि यही कुरा चाहिँ भएको रहेछ र यो कुरालाई लिएर चाहिँ बेबो भ्लग्स चाहिँ अलिकति डिसपोइन्टेड हुनुहुन्छ र उहाँले अलिकति एङ्ग्री हुँदै के भन्नुभएको छ, तपाईँले आफै हेर्न सक्नुहुन्छ।
टिकटक देखिन त कस्तो कालो अनुहार निकालिदिएको थियो। यस्ता यस्ता गर्छन् मान्छेहरू, बिग फ्यान बिग फ्यान भन्दै आउँछन् अनि आफू चाहिँ राम्रो निक्लिन्छन् अनि मलाई चाहिँ कालो निकालिदिन्छन्। अब खै कसरी निकाल्नु निकाल्नु, अझ म तपाईँको बिग फ्यान हो भन्दै भिडियो खिच्छन् अनि लास्टमा मेरो अनुहार चाहिँ कालो निकालेर फोटो खिच्छन्, भिडियो बनाउँछन् अनि पोस्ट गर्छन् अनि भरे हेर नि लास्टमा मलाई चाहिँ फलै गरे हेर त मलाई फलो नगर्ने मान्छे मेरो फ्यान कसरी भयो? आजबाट त मलाई जसले सब्सक्राइब गर्नुभएको छैन, जसले मलाई फलो गर्नुभएको छैन, उहाँहरू मलाई त बिग फ्यान नभन्नु, बिग फ्यान नभन्नुहोस् क्या, मलाई तपाईँसँग फोटो खिच्न मन छ मात्र भन्नुहोस्। यदि फोटो खिच्न मन छ भने त्यो त्यस्तै मलाई बिग फ्यान भनेर मलाई भ्रममा नपार्नु।
र हाम्रो नेक्स्ट न्युज रहेको छ राजकुमार थापा मगरको तर्फबाट। सो तपाईँलाई थाहा नै छ होला, केही मान्छेहरूले चाहिँ जनावरहरूलाई चाहिँ बिना रिजन पनि कुट्ने गर्छन्। एन्ड रिसेन्टली राजकुमार थापा मगर चाहिँ ट्राभल गरिरहेको बेला एउटा मान्छेले चाहिँ गाडीमा बाँधेको भैँसीलाई चाहिँ बिना कारण चाहिँ कुटिरहेको थियो र राजकुमार थापा मगरले चाहिँ त्यो मान्छेलाई नगर नगर भन्दा पनि चाहिँ त्यो मान्छेले चाहिँ गरिरहेको रहेछ। र यही कुरालाई लिएर चाहिँ राजकुमार थापा मगर चाहिँ आफ्नो रिसेन्ट भ्लगमा चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो र उहाँ एङ्ग्री हुँदै के भन्नुभएको छ, यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँले आफै हेर्न सक्नुहुन्छ।
कस्तो कस्तो खातेहरू हुन्छ यार, हेर्नु नि त, भैँसी कुट्दैछ मस्तले लट्ठीले। उ पागल मुलालाई मैले एक्लै भेटाए भए यसलाई मारिदिन्थेँ। अघिदेखि नकुट भनेर सम्झाइरहेको छु। त्यो भैँसीको नाकमा बाँधिदिएको रहेछ क्या, अनि त्यही भएर उनीहरू चल्न पाउँदैन नि त, अनि त्यही भएर चाहिँ माथिबाट टक्कै टक्कैमा हानिरहेको छ बिचरा। हैट, जनावर भए पनि नमारुन्जेलसम्म त राम्ररी प्यारले राख्नु नि यार।
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा एन्ड नितेश जङ्कुवारको तर्फबाट। सो रिसेन्टली डोना थापासँग चाहिँ नितेश जङ्कुवारको एउटा पोडकास्ट आउट भएको छ। त्यहाँ चाहिँ डोना थापाले नितेश जङ्कुवारलाई चाहिँ उहाँको एन्ड समृद्धिको म्यारेज रिगार्डिङ चाहिँ क्वेसन गर्नुभएको थियो। एन्ड यसै कुरामाथि रियाक्ट गर्दै नितेश जङ्कुवारले के भन्नुभएको छ, तपाईँले आफै हेर्न सक्नुहुन्छ।
सो समृद्धिजीसँग चाहिँ हामीले कहिले बिहे देख्न पाउँछौँ?
अस्ति पासाङ दाइले नि यो कुरा सोध्नु भएको थियो।
ए सोधे।
हजुर, अब एकदम सिक्रेट बिहा गर्नु पर्ला जस्तो छ भनेर मैले एन्सर दिएको थिएँ। जस हुन्छ नि एकदमै अब पहिला सुरु आफै नै एउटा त्यो ठाउँमा पुऱ्याउँ, अनि त्यसपछि चाहिँ अनि मजाले।
सबै कुराहरू वेल म्यानेज भएपछि चाहिँ गर्ने।
हजुर, त्यो स्टेप पनि छँदैछ।
सो या तपाईँहरूको लागि पनि बेस्ट विसेस, अनि यसरी नै तपाईँहरूको सम्बन्ध कयामत रहोस्।
Thank you, thank you. हजुरको लागि पनि दुईजनालाई एकदम बेस्ट विसेस। दुईवटा कल्चर मिल्नु भएको छ, सबैजनाको अगाडि एउटा इन्सपिरेसन, एउटा इक्जाम्पल हुनुभएको छ।
हजुर।
अनि त्यो कुरालाई मजाले आँटेर एउटा रिप्रेजेन्ट गर्नुभएको छ, खुसी हुनुहुन्छ, त्यो जस्तो ठुलो कुरा के, एकदम ठुलो गिफ्ट हो। मजाले कायम गर्दा हिरो हुनुहुन्छ मान्छे त होइन, जस दामी भइहाल्छ सबै कुरा।
हस्, means a lot.
र हाम्रो नेक्स्ट न्युज रहेको छ रचना राणा केस रिगार्डिङ। सो तपाईँलाई मैले मेरो प्रिभियस भिडियोमा चाहिँ रचना राणाको बारेमा अपडेट गरेको थिएँ कि उहाँलाई चाहिँ आफ्नै अङ्कलले चाहिँ बलात्कार गरेको छ र उहाँले चाहिँ न्याय नपाएर चाहिँ सोसियल मिडियामा आएर चाहिँ रुनु भएको थियो, न्याय माग्नु भएको छ भनेर मैले तपाईँलाई यो भिडियो मार्फत चाहिँ इन्फर्म गरेको थिएँ। एन्ड फाइनली त्यो केस रिगार्डिङ चाहिँ एकदमै गुड न्युज रहेको छ, किनभने नेपाल पुलिसले चाहिँ रचना राणाको अङ्कललाई चाहिँ एरेस्ट गरेको छ एन्ड रचना राणाको केस चाहिँ कोर्टसम्म पुगिसकेको छ। हाम्रो नेक्स्ट न्युज रहेको छ इष्टु कार्की रिगार्डिङ। सो तपाईँहरू सबैलाई थाहा नै छ होला, इष्टु कार्कीको भाइरल my पोखरीवाला भिडियो चाहिँ एकदमै कन्ट्रोभर्सल भएको थियो र मान्छेहरूले चाहिँ इष्टु कार्कीलाई चाहिँ सोसियल मिडियाहरूमा चाहिँ एकदमै ट्रोल गरिरहेका थिए। एन्ड रिसेन्टली सोबर रोल एसडी युट्युब च्यानलमा चाहिँ इष्टु कार्कीको पिवाइएल पोडकास्ट आउट भएको छ र त्यहाँ चाहिँ इष्टु कार्कीले चाहिँ भाइरल my पोखरी कन्ट्रोभर्सीमाथि चाहिँ रियाक्ट गर्नुभएको छ र यो कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दाखेरि चाहिँ इष्टु कार्की चाहिँ रुनु भएको थियो। लिटरली भनेको उहाँ चाहिँ एकदमै इमोसनल हुनुभएको थियो। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
होइन, यो माई पोखरीको जुन कन्ट्रोभर्सी आयो त्यसपछि तपाईँलाई धेरै ट्रोल पनि गर्यो। यो फेसमा तपाईँले यो ड्रेस नै चुज गर्ने कारण चाहिँ के हो? 1 मिनटको भिडियो थियो तर 2 सेकेन्डको क्लिप भाइरल भयो नि त, होइन?
हजुर।
के भन्न चाहनुहुन्छ?
खासमा तर स्याडली के भन्नुपर्छ भने दाइ, नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ व्यक्तिको चरित्र निर्धारण चाहिँ कपडाले हुन्छ क्या, होइन? स्याडली चाहिँ यो भन्नै पर्छ मैले। अनि यो खासमा मैले लगाइरहेको हुन्थेँ जेनरली, तर भिडियोमा मात्रै नदेखिएको हो। म कन्फिडेन्ट पनि थिएन होइन, किनभने मेरो अडियन्सले कसरी एक्सेप्ट गर्नु होला भन्ने थियो एउटा। अर्को भनेको चाहिँ यो म दार्जिलिङ घुम्न गएको थिएँ क्या, त्यति बेला लगाएको कपडा हो यो। त्यति बेला मैले माई पोखरीको भिडियो बनाउँछु कि बनाउँदिनँ, अब कति खिचिन्छ नि त भ्लगहरू, सबै हालिँदैन, कति राम्रो हुन्छ कति हुँदैन। बनाउँदै जाँदाखेरि यो क्लिप्स my पोखरीकोमा चाहिँ यो क्लिप्स राम्रो लाग्यो क्या राख्दा। मैले म त केही देख्दिनँ खै होइन, अनि राम्रो लागेर इन्क्लुड गरेको थिएँ। अनि I was prepare कि नेगेटिभ कमेन्ट आउला,
प्रिपेयर चाहिँ हुनुहुन्थ्यो,
प्रिपेयर थियो, तर यस्तो धेरै मिम आउला हुन्छ नि, यति धेरै ट्रोल बन्ला भन्ने कुरामा चाहिँ I was not.
ट्रोल बन्ला।
अनि तर it's okay. Video पनि अरू अरू ड्रेसमा पनि छैन रहेछ कि यहाँ विन्डचिटर लागेको या केही माई पोखरी अगाडि एउटा पनि थिएन क्या। अनि त्यहाँ पुगिसकेपछि एउटा भिडियो त राख्नु पऱ्यो भनेर खास यो क्लिप्स हालिदिएको थिएँ। धेरै लामो पनि थिएन, एकदम छोटो राखेको थिएँ।
2-3 सेकेन्ड्सको थियो यो पार्ट चाहिँ, यो पार्ट चाहिँ
भिडियो त लामै थियो, यो पार्ट चाहिँ मैले एकदम थोरै राखेको थिएँ। सो यही हो, अब के भन्ने भयो।
कन्ट्रोभर्सी भयो। त्यो फेसपछि चाहिँ तपाईँलाई कस्तो फिल भयो? तपाईँलाई कतिको मेन्टली टर्चर भयो या तपाईँको मेन्टल स्टेट कस्तो थियो? किनभने मान्छेहरूले सबैले तपाईँको कुरा काटिरहेको थियो होइन? तपाईँले भन्यो नि ड्रेसले जज हुन्छ यहाँ।
त्यही अब सबभन्दा धेरै डर त घरमा के भन्नु होला, कसरी चाहिँ ड्याडीहरूले हुन्छ नि, अब जेनरली लगाउँदा घरमा पनि अब लगाएको चाहिँ देखिरहेको हुन्थ्यो होइन, नलाइदेऊ न भन्नुहुन्थ्यो ड्याडीहरूले पनि होइन, घर बस्दा पनि, घर हिँड्दा या कतै निस्किँदा होइन। तर अब यसरी मान्छेले हुन्छ नि, अब पब्लिकले यस्तै एभ्री सोसियल मिडिया त अब सबैले चलाउँछ, कसरी रियाक्ट गर्छ भन्ने डर चाहिँ थियो। तर मलाई कस्तो प्राउड भयो कि मेरो ड्याडीसँग होइन, मेरो ड्याडी पनि त एउटा सोसाइटीमा बस्नुहुन्छ नि त, ड्याडीको पनि आफ्नो छुट्टै सर्कल छ नि त। उहाँले एकचोटि पनि भन्नु भएन कि
र फुल पोडकास्ट हेर्नको लागि चाहिँ तपाईँले युट्युबमा sober world SD YouTube channel check गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। तपाईँहरूले रतन कार्कीको भ्युअर्स हुनुहुन्छ भने चाहिँ तपाईँले नोटिस गर्नुभयो होला कि रतन कार्कीको चाहिँ अहिले चाहिँ कन्टेन्ट चेन्ज भइरहेको छ। उहाँले चाहिँ भ्लग भन्दा पनि चाहिँ अहिले चाहिँ रोस्ट एन्ड एक्सपोज टाइपको भिडियोहरू चाहिँ अपलोड गरिराख्नु भएको छ। एन्ड रिसेन्टली यही कन्टेन्ट चेन्जवाला कुरा रिगार्डिङ चाहिँ रतन कार्कीलाई क्वेसन गरेको थियो। उहाँले चाहिँ यो कन्टेन्ट चेन्ज रिगार्डिङ चाहिँ के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यो एक्कासी कन्टेन्टहरू चेन्ज हुन्छ रतन भाइको, वाट्स the reason, किन चेन्ज गरे?
हजुर, यस्तो छ, यो अलिकति नयाँ कुराहरू एफर्ट पनि गर्नुपर्छ कन्टेन्टमा, राइटिङ हुनुपर्छ, एउटा आर्टको फिल्डमा छिर्नुपर्छ जस्तो फिल गर्छु मैले चाहिँ। अनि ट्राई गरिरहेको हुन्छु मैले नयाँ नयाँ कुराहरू, तर नयाँ कुरा ट्राई गऱ्यो भन्दैमा त्यहीमै रोकिराख्नु पनि भएन र त्यही कुरा बारम्बार गरिरहनु पनि भएन। राम्रो कुरा गर्नु पऱ्यो। एउटा आर्टको फिल्डमा छिर्ने कोसिस गरिरहेको मैले, एउटा आर्टिस्ट बन्ने बाटोमा हिँडिरहेको हो।
अब मेन चाहिँ मैले पहिला पनि भनेको थिएँ, रतन भाइलाई मैले युट्युबरको रूपमा चिन्छु एउटा, होइन, एउटा राम्रो युट्युबरको रूपमा चिन्छु, होइन। तर त्यो चिजलाई रमाइलोको लागि मात्र बनाएको हो कि साँच्चै नै भोलिको दिनमा युट्युबलाई अझ सस्टेन, अझ राम्रो र अझ स्ट्रङ बनाउन खोजेको हो रतन भाइले?
युट्युब भनेको मेरो भविष्य हो, भविष्य बनाउँछु र युट्युबको लागि म जे जे गर्न पनि तयार छु। र युट्युब अडियन्स, नेपाली अडियन्स सबै एउटै रेसियोमै हो, होइन। सबैले सपोर्ट गर्ने, हेर्ने नजरिया, दिनचर्या सबैको एउटै हुन्छ। र मैले त आफ्नो युट्युब करियरलाई राम्रो गर्ने, पोजिटिभ गर्ने, एउटा क्रिटिसिजम सहने, हरेक कुराहरू गलत कुरालाई नदोहोऱ्याउने, राम्रो कुराहरूको पछि लाग्ने, राम्रो राम्रो तरिकाले लङ लास्टिङ र starting Ratan Karki YouTube, ending Ratan Karki YouTube, that's it. म आफ्नो करियर युट्युबमै जोडियो, युट्युबले नै मलाई मान्छेहरू चिनायो, दुई चार ठाउँ घुमायो, देखायो, सिकायो, त्यही नै हो। अब यसलाई the end पनि युट्युबमै हो, स्टार्ट पनि युट्युबमै हो।
That's very good. अनि अर्को एउटा चाहिँ जस्तो यो कन्टेन्ट चेन्ज गरियो नि जुन रतन भाइले, होइन, त्यसपछि विश्वभरिबाट र स्पेसली जापानबाट कस्तो खालको फिडब्याक आयो त्यो चाहिँ?
राम्रो छ। अडियन्सले गर्ने भनेकै माया र क्रिटिसिजम हो। उहाँहरूले माया पनि गर्नुहुन्छ, आलोचना पनि गर्नुहुन्छ। राम्रो आइरहेछ। जापानमा बस्ने अडियन्सहरू, नेपालमा बस्ने अडियन्सहरू या विश्वभरि बस्ने अडियन्सहरू अडियन्स अडियन्स नै हो। हामी पनि कसैको अडियन्स हो, होइन, क्रिएटरहरू पनि कसै न कसैको अडियन्स हो। सो that if अडियन्सले जे भन्नुहुन्छ त्यो कुरालाई मान्नुपर्छ, त्यो कुरालाई सच्याउनुपर्छ।
भनेपछि गल्ती ह्युमन बिङ एररहरू हुन्छ, होइन, मानव हो, कहिलेकाहीँ गल्ती पनि हुन्छ, तर त्यसलाई सच्याउँदै हामीले अगाडिको बाटोमा बढ्नुपर्छ, होइन?
तपाईँहरू कसैलाई पनि नेटफ्लिक्स, एमाजोन प्राइम, स्पोटिफाई अथवा कुनै पनि ओटिटी प्लेटफर्महरूको सब्सक्रिप्सन पर्चेस गर्नु छ अथवा फ्री फायर, पब्जी वा कुनै पनि गेमहरूमा चाहिँ टपअप गर्नु छ अथवा टिकटकमा चाहिँ कोइन लोड गर्नु छ र तपाईँहरू चाहिँ ट्रस्टेड मान्छेको खोजीमा हुनुहुन्छ, तपाईँलाई मैले फेसबुक अथवा इन्स्टाग्राममा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ यो सबै खालको सर्भिसहरू चाहिँ एभाइलेबल छ। र तपाईँहरूले हाम्रो च्यानललाई पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till take care, bye, Jay Nepal.
Bum bum bing bing bo.